नमस्कार, जानकी समाचारमा यहाँहरूलाई स्वागत छ। म अनिल निराला। वीरगंज महानगरपालिका वार्ड नम्बर 7 गहवा टोलमा ज्यान मार्ने प्रयाससहित गम्भीर घरेलु हिंसाको घटना सार्वजनिक भएको छ। सोही टोलकी मधुकुमारी गुप्तामाथि आफ्नै सासू ससुराले आक्रमण गरेको छ। पीडितका अनुसार आफ्नै पति तथा ससुराली पक्षबाट लामो समयदेखि शारीरिक, मानसिक र आर्थिक हिंसा सहँदै आएको गुनासो गरेकी छिन्। पीडितका अनुसार करिब 4 वर्ष अघि जातीय परम्परा अनुसार नरेश कुमार गुप्तासँग विवाह भएको थियो। विवाहपछि पति रोजगारीका सिलसिलामा बुटवल गएपछि उनी ससुराली घरमै बस्दै आएकी थिइन्। पति घर बाहिर रहँदा सासू मीना देवी, ससुरा नागेन्द्र शाह, कानु तथा नन्दहरू सुनैना देवी र गीता देवीबाट निरन्तर दुर्व्यवहार हुँदै आएको पीडितको आरोप छ। पीडितले घरमा बस्न नदिने, खाना लाउनबाट वञ्चित गर्ने, गाली गलौज गर्ने, पटक पटक कुटपिट गर्ने र घरबाट निकाल्ने जस्ता अमानवीय व्यवहार सहनु परेको बताएकी छिन्। साथै निरन्तर अपमानजनक व्यवहार गर्ने कार्य लामो समयदेखि हुँदै आएको उनको भनाइ छ। यस विषयमा स्थानीय भरभला आदमी तथा आफन्तको रोहबरमा पटक पटक छलफल र सम्झाइ बुझाइ भए पनि ससुराली पक्षको व्यवहारमा सुधार नआएको पीडितले जनाएकी छिन्। पीडितका अनुसार जिल्ला प्रहरी कार्यालयको पहलमा मिति 2082 मङ्सिर 7 गते छलफल भई ससुराली घरमै बसोबासका लागि एक कोठा र एक भान्सा उपलब्ध गराउने सहमति भएको थियो। तर सहमतिपछि घर फर्किँदा बस्न दिएको कोठामा घर निर्माणका लागि राखिएको बालुवा थुपारिएको अवस्थामा भेटिएका र पटक पटक हटाइदिन आग्रह गर्दा समेत बेवास्ता गरेको आरोप छ। सोही विषयमा कुरा गर्दा सासू मीना देवीले गाली गलौज गर्दै हातपात सुरु गरेको पीडितको भनाइ छ। पीडितका अनुसार आज दिउँसो करिब 2 बजे विवाद चर्किँदै जाँदा ससुराली पक्षले अश्लील शब्द प्रयोग गर्दै लात, मुक्का, लाठी तथा फलामे पाइप प्रहार गरी कुटपिट गरेका थिए। कुटपिटबाट पीडितको नाक, दाहिने आँखा, अनुहार तथा शरीरका विभिन्न भागमा गम्भीर चोट लागेको र उक्त आक्रमण ज्यान मार्ने नियतले गरिएको पीडितको दाबी छ। घटनापछि पीडितलाई माइती पक्षको सहयोगमा नारायणी अस्पताल वीरगञ्जमा उपचारका लागि भर्ना गरिएको छ। अस्पताल स्रोतका अनुसार उनको स्वास्थ्य परीक्षण तथा उपचारको काम भइरहेको छ। हिन्दू धर्मावलम्बीको आस्थालाई चोट पुर्याउने गरी मुस्लिम समुदायका व्यक्तिले दिएको अभिव्यक्तिका कारण विगत 2 दिनदेखि राजविराजमा तनावग्रस्त रहेको छ। 2 दिनदेखि यता हिन्दू धर्मावलम्बीका युवाहरूद्वारा चर्को विरोध प्रदर्शन भइरहेको छ भने आपसी सद्भाव भड्किने सम्भावना समेत बढ्दै गएको छ। यसै क्रममा शुक्रबार हिन्दू सम्राट सेना र बजरङ दल सप्तरीले राजविराज बजार बन्द गराएका छन्। बिहानीदेखि सडकमा भेला भएका हिन्दूवादी संगठनका युवाहरूले ठाउँ ठाउँमा टायर बालेका छन् भने सडकमा बाँसको ढाट लगाएर आवत जावतमा रोक लगाएका छन्। आन्दोलनकारीहरूको प्रदर्शन र सुरक्षालाई ध्यानमा राख्दै सप्तरी जिल्ला अदालतले सूचना टाँस गरेर एक दिनका लागि सेवा रोकिएको जानकारी गराएका छन्। हिन्दू देवी देवता उपर सामाजिक सञ्जाल मार्फत गलत टिप्पणी गर्ने व्यक्ति उपर कडा कारबाहीको माग गर्दै हिन्दूवादी संगठनका युवाहरूले बजार समेत बन्द गराएका छन्। राजविराज 1 निवासी अफरोज आलमले सामाजिक सञ्जाल मार्फत हिन्दू धर्म तथा देवी देवतामाथि अभद्र टीका टिप्पणी गरेको भन्दै हिन्दू युवाहरू आन्दोलित भएका हुन्। हिन्दू सम्राट सेना सप्तरीका अध्यक्ष सुरेन्द्र दासले आलमलाई पक्राउ गरी कारबाही नगरेसम्म आन्दोलन नरोकिने बताएका छन्। आलमले भने 3 वर्ष अघि भुलवश सामाजिक सञ्जाल मार्फत त्यस्तो टीका टिप्पणी पोस्ट हुन गएको भन्दै क्षमा याचना गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत नै आइन्दा यस्तो गल्ती नदोहोर्याउनु पाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। उनले 3 वर्ष अघि भुलवश गरिएको पोस्टलाई लिएर पटक पटक क्षमा याचना मागिसकेको भए पनि अहिले भाइरल गरेर विवाद चर्काउने खोजिएको गुनासो गरेका छन्। हिन्दूवादी संगठनहरूले भने आलमलाई पक्राउ गरी कारबाही नगरेसम्म आन्दोलन नरोकिने अडान लिएका छन्। आन्दोलन चर्किँदै जाँदा आपसी सद्भाव बिथोल्ने सम्भावना देखेर दुवै धर्मावलम्बीका अगुवा र आन्दोलनरत पक्षसँग छलफल गरी समस्या समाधानको प्रयास भइरहेको स्थानीय प्रशासनले जनाएको छ। तपाईहरू हेर्दै जानुहोला जानकी टेलिभिजन। नमस्कार।